अब अलि वल्तिर आएर सङ्गिनी ताल भन्छौँ हामी।
कस्तो मधुरो आयो। साउन्डमा थिच्छ त, साउन्डमा कि फोटो खिचिन्छ।
अब यस्तै पूर्वमा अति नै चलेको गीत आकबारे आदरणीय कलाकार
रेकर्ड गर्नु यो रेकर्ड गर्नु।
बोल हुन्छ सबै आफ्नो गीतको नाचको। यसमा चाहिँ ताखती घिन्ताङ ताखती घिन्ताङ ताखती घिन्ताङ गरेर बजाउनु। एकचोटि फेरि बजाउनु। ताखती घिन्ताङ ताखती घिन्ताङ। अब यसलाई घिन्ती घिन्ताङ ताखती घिन्ताङ पनि गर्न सकिन्छ। घिन्ती घिन्ताङ ताखती घिन्ताङ। यस्तै विभिन्न किसिमको बोल हुन्छ। अलि तलतिर तराईतिर झऱ्यो भने थारूहरूको आफ्नै प्रकारको बोल छ। ताङ नक ताङ गिन ताङ नक ताङ गिन बजाउनु एकचोटि। ताङ ताङ नक ताङ गिन गिन ताङ खत गिन ताङ खत तित्ताङ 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 ताङ गिन्नाङ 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 ताङ गिन्न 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 नगर्ने ती गिन्न नन खते नक्ताङ नन खते नक्ताङ खत गिन्न गिन्न नगर्ने ती गिन गिन ती गिन्न गिन्न नगर्ने ती गिन्नाङ ताङ गिनाङ ताङ गिनाङ गिनाङ गिन्न गिन गिन्न गिनाङ ताङ गिनाङ ताङ तक ताङ ताङ तक ताङ गिन्न गिनाङ गिन्न गिनाङ गिन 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 तालको पानी माछीले खाने यस्तो पनि हुन्छ। यो सबै बोलहरूबाट बन्छ। केटाहरूले अलिअलि जानिसकेर पारा ल्याउँदैछ। यो 10 दिनमा के भ्याउनु रहेछ, यो घिन र ताङ गर्दाखेरि त यो त बडो गाह्रो पर्छ भनेर केटाहरू चाहिँ औँला सुन्याएर बसेको छ, कसैले टेप लगाएको छ हातमा। यो फुच्चे भाइ त यो म सक्छु भनेर आँटेर यो रुकुमदेखि यहाँसम्म आएको, उनको मादल पनि खस्यो। कति छिटो बाँधेर उनले कम्मरमा कसेर होइन जोसका साथ बजाइसक्यो। यो रुकुमको एकदम मादल बजाउने टप्पा ख्याली झुमरा बजाउने गाउँको मान्छे उसले बजाउन कोसिस गरिरहेको छ। ठिक छ। अब यतिकोमा अब हामी अलि हिमालतिर लाग्छौँ। अब तामाङ सेलो 1 2 3 1 2 3।
डम्फुको बिट हो, मादलले पनि यस्तो बिटहरू बजाउन मिल्छ। हामीले इफेक्ट 1 2 3 4।